काठमाडौँको चाबहिलमा रहेको रिलायन्स इन्टरनेसनल एकेडेमीमा विज्ञान र व्यवस्थापन तर्फका विषय अध्यापन हुन्छ। यस विद्यालयमा कक्षा 11 र 12मा 2081 सालमा 1732 जना विद्यार्थी, 2080मा 1927 र 2079मा 1712 जना विद्यार्थीले अध्ययन गरेका थिए। राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा रिलायन्सले 2080 सालमा 99.31%, 2079 सालमा 99.49% र 2078 सालमा 99.73% नतिजा ल्याउन सफल भएको थियो। रिलायन्समा कार्यरत शिक्षक कर्मचारीको संख्या भने 146 रहेको छ। 5 रोपनी क्षेत्रफलमा 3वटा सुविधा सम्पन्न भवनमा यो विद्यालय सञ्चालित छ। विद्यालयले विगतदेखि नै आफूलाई उत्कृष्ट बनाउँदै लगेको छ। रिलायन्समा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला उपलब्ध हुनुका साथै प्रविधि मैत्री कक्षा कोठा, आइसिटी प्रयोगशाला, होटल म्यानेजमेन्ट प्रयोगशाला, चमेना गृह र पुस्तकालय सहितको व्यवस्था रहेको छ। यस विद्यालयले विषय शिक्षकलाई तालिम प्रदान गर्नुका साथै कोअर्डिनेट तालिम, विषयगत तालिम, पाठ्यक्रम सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। रिलायन्सले जिल्ला स्तरीय तहको कबड्डी प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न सफल भएको थियो। त्यस्तै यस विद्यालयले अन्तर्विद्यालय फुटबल, बास्केटबल, फुटसल, हाजिरी जवाफ, भलिबल लगायतका विभिन्न प्रतियोगितामा विभिन्न स्थान हासिल गर्न सफल भएको छ। रिलायन्सका विद्यार्थीहरूले इन्जिनियरिङ प्रवेश परीक्षा र चिकित्सा शिक्षातर्फको एकीकृत प्रवेश परीक्षामा पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल भएका छन्। यस विद्यालयले विद्यार्थी र शिक्षकलाई विभिन्न किसिमका शैक्षिक तालिम र मोटिभेसन प्रदान गर्दै आएको छ। विद्यार्थीहरूलाई व्यक्तिगत हेरचाह प्रदान गर्नु नै यस कलेजको फरक विशेषता हो। गुणस्तरीय शिक्षा, आइसिटी र सफ्ट स्किल डेभलपमेन्ट, विद्यार्थी मैत्री वातावरण, अङ्ग्रेजी माध्यमद्वारा पठन पाठन, प्रत्येक वर्ष उत्कृष्ट नतिजा, अत्याधुनिक भौतिक संरचना, दक्ष अनुभवी शिक्षकद्वारा पठन पाठन हुने भएकाले विद्यार्थी र अभिभावकले रिलायन्सलाई रोज्नुपर्ने यस कलेजका निर्देशक नन्दु प्रसाद कुशवाहा बताउनुहुन्छ।